Everyone, good morning, welcome back to my YouTube channel Urmila Shrestha. Guys, आज चाहिँ नयाँ दिन एन्ड नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको सामुन्नेमा। बिहान बिहानै आहा आनन्द टिलिक्क टल्केको घाम शुभ बिहानीबाट। गाइज, आज चाहिँ अब चाहिँ हाम्रो पनि धान रोपाइ हुने बेला भयो है। बिउ पनि अलि राम्रै भएछ, पानी लगाएको छ, अब रोपाइ हुन्छ। आज रोपिन्छ कि भोलि रोपिन्छ हजुरहरूलाई देखाउँछु। अनि गाइज खोइ च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू है त। सब्सक्राइब गरी लाइक कमेन्ट गरिदिनुहोस् न हौ साथीहरू, के गर्नु, सपोर्ट गर्नु पर्यो खोइ। गाइज, यो चाहिँ मेरो सासु आमाको भाग धान रोप्दैछ यी आज बिहान बिहानै। यहाँ यता हुनुहुन्छ ऊ हाम्रो आमै। मैले त दिउँसो पो रोप्ने भन्ठाने त नि।
यो अल्लाह
जिउनी भाग भन्छ नि गाइस, त्यो हो कि हाम्रो चाहिँ उता छ आमाको यता। ए अब रोपिन्छ, बिहानभरिमा सिद्धिन्छ।
गरेको लाइक आएन मेरो बाबुहरूले त।
अरू भन्दा नि यो भिडियो गर्ने बेला यो बुढी मान्छे के भन्छ अरे, यत्तिकै त्यो के अरे कागको बेलामा
भाइरल हुन्थ्यो होला।
भाइरल हुन्थ्यो।
एउटा न्युजमा लाउनु न केही।
मारे।
घरबाट आउँ भनेर हाल्ने अनि भाइरल हुन्छ कि।
त्यो कान्छी टाढाबाट खिची नजिकबाट खिच भन न।
दिलमा जा छोरी, त्यहाँ दिलमा।
हामी चाहिँ धान रोपाइ गर्दैछौँ। हेर्नु होला, हाम्रोतिर त जेठमै रोपाइ सुरु हुन्छ अनि असारमा धान गोड्छ।
रोपाइ सुरु भइसक्यो।
यहाँ त के हो के हो,
साउन भदौमा खान्छ।
भदौ असोजमा धान काट्छ।
यहाँ सब छु यहाँ।
दसैँमा खानालाई धान हुँदैन हाम्रो भन्नु न।
सम्झना घर लिप आज सोमबार, त्यहाँ
हजुर हजुर, के अरे गोमादी
घर लिप आज सोमबार,
के पारो लिपिरहेको छु त।
सोमबार घर लिप।
बुढी बाबु आइदेखि घर लिपे, मलाई घर लिप भन्छ नि त।
एक घन्टा जति रेकर्ड गरेको होला।
कसले?
हो।
काटेर राख्नु मिलिहाल्छ नि राख्यो नि। अर्को मेरो तिम्रो निबिस है केटीपट्टि।
भयो भयो।
तर मोबाइल दिनु न, नानीले खिचिदिन्छ। हो, त्यही गरौँ अरे। छोरी जाऊ जाऊ जाऊ, तरकारी सरकारी लिन जानुपर्ने होला स्कुलमा, के अरे होमवर्क छ कि छैन?
उयो आँटीको मोबाइलबाट खिच्दै अरे।
एउटा बनाइदेऊ छोरी, छोरी अनि लाउ त।
के भने पासी सिकाइदिया भने मान्दैन।
गाइस, हामी चाहिँ उता आमाको धान रोपिसकेर अब चाहिँ यता हाम्रो भागमा धानको बिउ हाल्दैछौँ। अब आजै रोप्ने भइयो प्लान।
भयो
अघि बिहानसम्म प्लान थिएन, अब खेतमा आएपछि दिउँसो रोप्ने भयो।
दिउँसो रोपाइ।
अनि हामी सबैजना रोपाइसकेर उता यता बिउ काट्दैछौँ।
सम्झना नि भयो भने तरकारी पकाउनु पर्छ भनेको थियो।
ए रोपाइको लागि गरा रेडी हुँदैछ हाम्रो पनि। बाबा छोरा आज लोत पर्ने भयो, लोत फर्किने भयो। वर्षको एकचोटि काम गर्छ छोरोले मेरो। त्यही पनि कतिखेर सिद्धेला र घर जाउँला र आनन्दले सुत्छु, निन्द्रा लागिसक्यो मलाई भन्ने भएर होला मनमा। गाह्रो भएछ उसलाई। कति छिटो छिटो गर्छ हेर्नु नि त। पानी छिटाउँदैछ। हिजो अस्ति बिउलाई पानी चाहिने बेलामा पानी परेन, आज चाहिँ यो पानी छिटाउँदैछ। के हुँदैछ यो नेपालमा? माया गर्नु तलतिर रोपिसक्यो, यता बाँकी छ, हाम्रो बाँकी छ गाइस। पानी छिटायो, पानी पर्यो, पानी पर्यो। ए कति छिटो उसलाई त घर जा भन्नुभयो अरे बाबाले। हेर त कति माया गर्नुभएको बाबाले छोरालाई, गाह्रो हुन्छ भनेर।
अँ, त्यत्रो आधी मैले गरिसकेँ, बाबाले भन्दा छाड्छ अझ।
हाम्रो पालामा भए हाम्रोमा सानैदेखि घाँस दाउरा आमामामा मोलको भारी बोकेर कति उकालो हिँड्नु पर्थ्यो। अहिले यति काम गर्दा पनि उसलाई घर जा भन्ने कति माया गरेर हामीलाई त्यति नसिध्याएसम्म जानु पाउँदैनस् भनेर बाजे र आमाहरूले कति काम गर्नु पर्थ्यो। यसलाई कति आनन्द रहेछ ल। 5 बजिसक्यो, छोरो स्कुलबाट आउँदैन भन्दै सोच्दै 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 बसिरहेको म।
इभिनिङ क्लास हुन्छ नि
इभिनिङ क्लास हुन्छ अरे
1देखि 10सम्म रे।
के? कुन कुन सब्जेक्ट? यहीँ जाऊ।
अब
मेरो कान्छो छोरो आउँदै आइन, 5 बजिसक्यो भन्छु, बस्छु, टिभी हेर्छु। इभिनिङ क्लास रे र मलाई थाहा नै छैन कुन सब्जेक्ट।
ओ म्याथ।
कहिलेदेखि?
अस्ति नैदेखि थियो। खाजा के भन्नु भएन।
उसलाई आउनु पाएन खाजा। भोक लागिहाल्छ नि। स्कुलमा खाइनस्?
खायो।
के खायो?
भटौरा। भटौरा।
के हो भटौरा भने त?
त्यो के अरे, त्यो ट्राइङ्गल सेप हुन्छ कि त्यो रोटीले बनाएको।
फर्स्टचोटि सुन्दैछु म त भटौरा भने त।
भटौरा र तरकारी।
मलाई रिङ्गटो लागेर कस्तो भइरह। चिया खाएको नुनिलो नखाएसम्म गाह्रो हुने, प्रेसर लो भइसक्यो मेरो।
चेकअप गर्न जाने।
अनि
लुगा फुकाल्नु पऱ्यो नि।
ल फ्रेस हो, अनि त्यसपछि खाजा। ईद त मुबारक हो भनेर सुनेको थिएँ, भोलि ईदको बिदा होला त्यसो भए हो कि के हो? के चिया खाने कि चिया बिस्कुट खाने कि भात भुटिदिउँ?
हजुर,
खाजा भात भुटिदिउँ कि चिया र बिस्कुट खाने?
कुन बिस्कुट?
ए
कहाँ?
बिस्कुट छ यहाँ, खोइ कहाँ पो राखेको? छिटो आइज, चिया पाकिसक्यो। चिया पाकिसक्यो, चिया र बिस्कुट खाऊ। खाजा भोकले भुतुक्कै भएर आउँछ है यो त। स्कुलमा खाजा खाएको भन्छ, घरमा आउन साथ के खाजा पाक्यो मम्मी, के खाजा बनाउनु भयो भन्छ यसले मलाई। खाजा केही बनाउनु भएन भन्छ। आज चाहिँ नेक्स्ट डे।
लाग्यो।
हिजो त हाम्रो धान रोपेको भिडियो बनाउँछु भन्दा भन्दै पानी पर्यो, त्यसपछि त हतार हतार भएर भिडियो बनाउनु बिर्सेछ भने।
बनाउन पाएन भन न।
भिडियो बनाउनै पनि बिर्स्यो पनि, अनि बनाउन पनि पाएन। आज चाहिँ म यहाँ हाम्रो दिदीको धान रोप्न आएको, दिदीलाई साथी। यता हेर्नु त दिदी, ए दिदी यता हुनुहुन्छ। यहाँ यति रोप्नु पर्ने हुन्छ आज यो एक गरा, अनि त्यो तल्लो त्यो बिउ पनि उखाल्नु पर्ने हुन्छ। सट्ट लाएर
त्यो बिउ हालेर रोप्ने हो।
त्यही बिउ उखालेर यहाँ रोप्ने हो। गाइस यस्तै छ है हाम्रो त आजकल यतातिर असार लागिरहेछ, रोपाइ धमाधम भइरहेछ।
के होला?
धान रोपाइ सकियो, धान रोपेर सकियो भने है
कति बजी सक्यो? 5 बजी?
5:30,
ए
5:30, 35, 40 हुन लाग्यो अरे। सबै धान रोपिसक्यो यतातिर। अब घर जाने, धान रोपेर सकियो।
त्यो छ भने त्यतिकै छ भने
हुन्छ हुन्छ, काट्दै पखाउन काट्दै भर्खरै गरेर।
त्यति गाड्देऊ न।
यो गरा त कत्रो छ है दिदी, आमामा है कति ठुलो देखेँ मैले त यो गरा त, कति ठुलो।
कत्रो छैन त। त ठुलो छ हो, ठुलो। पौडी खेल्नु पर्यो अब ल।
ल पौडी खेल्नु त त्यहाँ हेरौँ। पौडी खेल्नु त हेरौँ यस्तोमा के हुन्छ होला।
साथीहरू, आजकल चाहिँ खै के भिडियो बनाऊँ के भिडियो बनाऊँ जस्तो लाग्छ मलाई पनि। अब कहीँ घुम्न जाने कहीँ यताउति केही छैन, घरमै बस्यो, यसो भएको कामहरू गऱ्यो। काम गरेको भिडियोहरू पनि कहिले बनाउनु पाउँछ कहिले पाउँदैन, पानी पर्छ, यस्तै छ आजकल। साथीहरू, भिडियो हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। अन्तिमसम्म हेरेर आइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला गाइस भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथ यहीँ इन्ड गर्न चाहन्छु आजको video. Bye bye YouTube family, lots of love, सबलाई धेरै धेरै माया।